प्रधानमन्त्री केपी शर्मा ओलीको चाहना थियो पहिलो विदेश भ्रमण दक्षिण छिमेकी देश भारतबाट गर्ने, तर प्रधानमन्त्री भएको 6 महिना हुँदासम्म पनि उनको भारत भ्रमणको तिथि तय हुन सकेको छैन। एमाले अध्यक्ष ओलीले प्रधानमन्त्रीको जिम्मेवारी असार 31 गते सम्हालेका थिए। उनलाई त्यही दिन भारतीय समकक्षी मोदीले सामाजिक सञ्जाल मार्फत बधाई दिए, तर भारत भ्रमणको निम्तो दिएनन्। करिब एक महिनापछि अर्थात् साउन 27 गते भारतीय विदेश सचिव विक्रम मिश्र नेपाल आए। मिश्र मार्फत ओलीले भारतसँग सम्बन्ध सुधार गर्न चाहेको सन्देश पठाउनुको साथै भारतीय प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणको निम्तो दिए, तर मिश्रसँग मोदीको निम्तो कार्ड थिएन। त्यसको एक सातापछि अर्थात् असोज 2 गते ओलीले परराष्ट्र मन्त्री डाक्टर आरजु राणालाई दिल्ली पठाए। 4 दिने भ्रमणका क्रममा राणाले समकक्षी एस जयशङ्करका साथै मोदीसँग पनि भेटवार्ता गरिन्। उनले ओलीका तर्फबाट मोदीलाई नेपाल भ्रमणको निम्तो दिइन्, तर मोदीले ओलीलाई स्वागत गर्न नचाहेको सन्देश दिए। परराष्ट्र मन्त्री राणालाई भारतले दिएको सम्मानबाट ओली झस्कर पुगे। भारतबाट निम्तो नआएपछि प्रधानमन्त्री ओली गत मङ्सिर 17 गते चीन हानिए। चीन भ्रमणबाट फर्किए लगत्तै प्रधानमन्त्री ओलीले फेरि भारत भ्रमणको तयारी गरे। प्रधानमन्त्री ओलीले केही दिन अघि झापाको एक कार्यक्रमलाई सम्बोधन गर्दै आफू अब चाँडै भारत भ्रमणमा जाने समेत बताएका थिए। ओलीको भारत भ्रमणको चाँजोपाँजो मिलाउन परराष्ट्र मन्त्री आरजु राणा यही पुस 4 गते युरोपबाटै नयाँ दिल्ली पुगिन्। ओलीको भ्रमणका बेला चीनसँग बीआरआई फ्रेमवर्कमा हस्ताक्षर गरेपछि उत्पन्न अविश्वास हटाउन उनी युरोपबाट सिधै दिल्ली पुगेकी थिइन्। उनले भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्कर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र विदेश सचिव विक्रम मिश्रसँग भेटघाट गर्ने चर्चा थियो। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव मार्फत जनवरी 9 को मिति प्रस्ताव गरिसकेकाले परराष्ट्र मन्त्री आरजु दिल्ली पुगेकी थिइन्, तर त्यहाँ कुनै पनि प्रकारको कूटनीतिक तवरको भेटघाट हुन सकेन। अन्तत काठमाडौँ विश्वविद्यालयले आयोजना गरेको संयुक्त कार्यक्रमलाई सम्बोधन गरेर केही समय स्वास्थ्य उपचारको नाममा दिल्ली बसिन्। युरोपबाट पुस 4 गते भारतको राजधानी नयाँ दिल्ली पुगेकी परराष्ट्र मन्त्री आरजु सोमबार साँझ स्वदेश फर्किसकेकी छन्। प्रधानमन्त्री ओलीलाई भारत भ्रमण गराउने उद्देश्यसहित दिल्ली पुगेकी राणाको यात्रा उपलब्धि शून्य जस्तै बन्यो। परराष्ट्र मन्त्री आरजु राणाले प्रधानमन्त्री ओलीको भ्रमणको मिति तोक्न हरसम्भव प्रयास गर्दा पनि भारतले खासै चासो नदिएपछि उनको यो भ्रमण खल्लो भएको छ। स्वदेश फर्किएपछि परराष्ट्र मन्त्री राणाले प्रधानमन्त्रीको भ्रमणलाई लिएर भारतीय पक्षसँग कुनै कुराकानी नभएको जानकारी दिएकी छन्।
यो पालिको भ्रमण यो बारेमा भन्दा पनि हामीले चाहिँ यही यो मेरो चाहिँ कमिटमेन्ट थियो, यो चाइना जानेभन्दा अगाडिकै कमिटमेन्ट हो, यो इग्रो फाउन्डेसन र काठमाडौँ युनिभर्सिटीको प्रोग्रामलाई एड्रेस गर्ने, त्यो त्यहीमै सीमित थियो। र यो भ्रमण हाम्रो प्रधानमन्त्रीज्यूको त्यहाँको भ्रमणको बारेमा यो ट्रिपमा चाहिँ कुनै पनि हामीले कोहीसँग टाइम पनि लिएनौँ यो बारेमा छलफल गर्न, र छलफल हामीले राख्दा पनि राखेनौँ।
परराष्ट्र मन्त्री आरजु दिल्लीमा रहेकै बेला एमाले उपमहासचिव प्रदीप ग्यावाली पनि दिल्लीमै पुगेका थिए। आरजु एक्लैले भेटघाटको चाँजोपाँजो मिलाउन नसक्ने, प्रधानमन्त्रीको भ्रमणको मिति पनि तय गर्न नसक्ने भएपछि ग्यावाली त्यहाँ पुगेको बताइएको थियो। तर ग्यावालीले कुनै कूटनीतिक मामलाका जानकारहरूलाई भेटघाट गरेको पुष्टि भएको छैन। ओलीले भारत भ्रमणका लागि विभिन्न तहबाटै छलफल गरिरहेका छन्। प्रदीप ग्यावाली वा आरजु देउवा मात्र होइन, उद्योग मन्त्री दामोदर भण्डारी मार्फत पनि यो कार्ड प्रयोग गरिरहेका छन्। भण्डारी केही समय अघि दिल्ली गएका बेला त्यहाँ भाजपाका नेता विजय जोलीसँग भेटघाट गरेका थिए। त्यस क्रममा भण्डारीले प्रधानमन्त्री ओलीको भारत भ्रमणको प्रस्ताव राखेका थिए। त्यति बेला उनीहरूबीच ओलीको भारत भ्रमणको कुराकानी भए पनि त्यसले सार्थकता पाउन सकेको थिएन। प्रधानमन्त्री ओलीले भारत भ्रमणको लागि बारम्बार प्रयास गरे पनि त्यो सफल हुन सकेको छैन र उनको भारत भ्रमण कहिले हुन्छ भन्ने आगामी दिनले नै देखाउनेछ।